राधे श्याम। के हजुरहरू पनि प्रेमको पीडित हुनुहुन्छ? के हजुरले पनि प्रेममा जस पाउनु भएको छैन? अथवा हजुरले जसलाई प्रेम गर्नुभएको छ उसले जस दिँदैन? अब समय आइसकेको छ उसलाई आफूतिर फर्काउने, आफूतिर दौडाउने समय आइसकेको छ साथीहरू। यसका लागि अब हजुरले श्री कृष्ण जन्माष्टमीको दिन पर्खिनु पर्ने हुन्छ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हुन त हाम्रो शास्त्रहरूले भन्ने गर्छन्, माया मोह भनेको राम्रो कुरा होइन। धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला भनेर हाम्रो शास्त्रहरूले व्याख्या त गरेका छन्। तर के गर्ने, माया प्रेम नलगाइकन पनि नहुने र पहिला त थाहा हुँदैन नि पछिको चोट आनन्दै आनन्द जस्तो लाग्छ, मजै मजा जस्तो लाग्छ। ओहो, उसले त विवाह गर्यो, उसले त प्रेम गर्यो, उसकी त गर्लफ्रेन्ड, यसको त यो यता उता, अब भइहाल्यो त्यहाँनिर। उसको पीडाभित्र कसरी झोक्राएर हिँडेको छ बरा, रातभरि सुतिरहेको छैन त्यो पीडाले गर्दा, पछुतो भइरहेको छ, हरे शिव म बर्बाद भएँ भनिरहेको छ मन मन, बाहिर देख्नका लागि चिल्लो परेर हिँडिरहेछ, अरूलाई के थाहा हुन्छ र बरे। तर पनि प्रेम सबैको पर्छ। कहिलेकाहीँ यस्तो हुन्छ साथीहरू, सबैको जीवनमा एउटा मात्रै दुईवटा मात्रै चिज हुन्छ। कहिलेकाहीँ आफूले धेरै प्रेम गरेको मान्छेले आफूलाई प्रेम नगर्न सक्छ र कहिलेकाहीँ आफूले प्रेम नगरेको मान्छेले आफूलाई प्रेम गर्न सक्छ। त्यो दुवै पीडादायक छन्। आफूले प्रेम गरेको मान्छेले आफैलाई प्रेम गरे पनि राम्रै हुन्थ्यो र हामीलाई जसले प्रेम गर्छ उसलाई हामीले प्रेम गरेको भए पनि राम्रो हुन्थ्यो। तर समाज यसभन्दा विपरीत रहेको छ। आफूले चाहेको चिज पुरा हुँदैन र अरूले पनि चाहेको चिज पुरा हुँदैन। एउटा एउटा समस्या, एउटा एउटा पीडा सबैलाई छ। कै तन दुखी, कै मन दुखी, कै धन बिना रहत उदास, थोडे थोडे सब दुखी पर सुखी राम के दास। जो भगवानमा थोरै चित्त वृद्धि गरेको छ उसले त थोरै भए पनि सुख भोगेको छ, किनकि उसलाई थाहा हुन्छ अब आउने समय यस्तै हो भनेर। तर जसले भगवानको चरणमा प्रीत गर्नुहुन्न, भगवानको चरणमा मनलाई बसाल्नुहुन्न, उहाँलाई कसरी थाहा हुन्छ यो समस्या आउँदैछ भनेर। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, म अब हजुरलाई, हजुर फसिसक्नुभयो प्रेममा, अब त्यसबाट निकाल्नु त पर्यो, मेरो दायित्व रहन्छ भने। अब श्रीकृष्ण जन्माष्टमीको दिन आउँदैछ। भगवान श्रीकृष्ण भनेको प्रेमको खानी हो, प्रेमको मूर्ति हो। भगवान श्रीकृष्ण जहाँ हुनुहुन्छ त्यहाँ प्रेम छ। कस्तो प्रेम? सत्य प्रेम, सत्यता छ। सधैँ सत्य प्रेम छ, असत्य प्रेम त्यहाँनिर छैन। त्यसैले गर्दा हामीले अब एउटा उपाय जरुर गर्नुपर्छ। त्यो उपाय शास्त्रोक्त विधिद्वारा प्रमाणित रहेको छ। हामी मात्र होइन, तपाई मात्र होइन, कुनै दिन रुक्मिणीजी पनि, जो भगवान श्रीकृष्णकी पत्नी हुनुहुन्छ, भार्या हुनुहुन्छ, रुक्मिणीजी पनि भगवान श्रीकृष्णको प्रेममा फस्नु भएको थियो। उहाँको भाइ रुक्मी, भाइहरूले भन्छन् कहाँ त्यो गोठालोसँग किन प्रेम गर्ने, हामीले कसरी विवाह गर्ने, तिमीलाई त म युवराजसँग प्रेम गराइदिन्छु, राजासँग प्रेम गराइदिन्छु, राजासँग बिहे गरिदिन्छु, जोसँग दौलत छ, जोसँग धन छ, जोसँग सम्पत्ति छ, राम्रा राम्रा आइफोन होलान्, राम्रो राम्रो सम्पत्ति होला, राम्रा राम्रा सुन चाँदी हिरा मोती आदि सम्पूर्ण चिजहरू होला, म त्योसँग विवाह गरिदिन्छु रुक्मिणी, अरूसित चक्कर चलाउने होइन भनेर आफ्नो दाई अथवा भाइ सबै परिवारले सम्झाए। तर रुक्मिणीजीले भन्नुहुन्छ मन मन, म त यदि विवाह गर्छु भने केवल भगवान श्रीकृष्णसँग नै गर्छु, नत्र भने यो जीवन मेरा लागि जिउन योग्य छैन। यदि श्रीकृष्ण मलाई स्वीकार गर्नुहुन्छ भने म यो संसारमा जिउनेछु, यदि श्रीकृष्णले मलाई स्वीकार गर्नुहुन्न भने यो शरीर अब मेरो बाँच्ने लायक छैन भनेर उहाँ रुँदै रुँदै भगवान श्रीकृष्णको प्रेममा डुब्दै डुब्दै बस्नुहुन्थ्यो।
जब आफ्ना दाई भाइले अरूसँगै विवाह गराइदिने निर्णय गरे तब रुक्मिणीजी धेरै रुनुभयो, भगवानको प्रेममा धेरै नतमस्तक हुनुभयो, भगवान श्रीकृष्णको प्रेममा पर्नुभयो, फस्नुभयो उहाँ। भगवान श्रीकृष्ण पनि अन्तर्यामी हुनुहुन्छ, उहाँलाई सबै कुरा त थाहा छ, तर लीला गर्न आउनुभएको छ, विधिको विधान त गर्नु नै पर्यो। उहाँ पनि रुक्मिणीजीको साथमा जानु भएन, उहाँले पनि आफ्ना सेवकहरूलाई पठाइदिनु भयो र रुक्मिणीजीलाई सेवकहरूले एउटा आइडिया दिए। के आइडिया दिए? त्यही आइडिया अब हामीले गर्नेछौँ। हामी पनि भगवान श्रीकृष्णका सन्तान हौ नि, होइन? हाम्रो पनि भगवान श्रीकृष्ण पति हुनुहुन्छ। हजुर एउटा कागज लिनुहोस्, एउटा खाली पन्ना लिनुहोस्, कागज लिनुहोस्। त्यो कागजमा माथि जय श्रीकृष्ण लेख्नुहोस्, माथि जय श्रीकृष्ण लेख्नुहोस् है। कागजमा, एउटा कागजमा माथि जय श्रीकृष्ण लेख्नुहोस्। अनि राधा कृष्ण लेखे पनि हुन्छ, राधे श्याम लेखे पनि हुन्छ। यति हो कि भगवानको नाम माथि टाइटलमा लेख्नुहोस्, अधिक लेख्नुहोस्। अनि हजुरले तलपट्टि जसलाई प्रेम गर्नुहुन्छ उसको बारेमा लेख्नुहोस्। कसलाई प्रेम गर्नुहुन्छ, कुन नाम गरेको व्यक्तिलाई प्रेम गर्नुहुन्छ, कुन ठाउँको व्यक्तिलाई प्रेम गर्नुहुन्छ अथवा व्यक्तिनीलाई प्रेम गर्नुहुन्छ, कसलाई प्रेम गर्नुहुन्छ, आफ्नो प्रेम अथवा प्रेमिकाको बारेमा सबै लेख्नुहोस्। मैले उसलाई पाऊँ, यो व्यक्तिलाई मैले पाऊँ, मेरो प्रेम यो हो, यसले प्रेम स्वीकार गरेको छैन अथवा मेरो प्रेमलाई मानेको छैन, मेरो श्रीमानले अरूलाई प्रेम गर्नुहुन्छ मलाई गर्नुहुन्न, अथवा प्रेमको त्यो वेदनाको बारेमा लेखेर अन्तिममा जय श्री कृष्ण लेखिदिनुहोस् अथवा राधे कृष्ण लेखिदिनुहोस्। अनि त्यो कागजलाई फोल्ड गरेर पटाएर हजुरले अब केही दिनमै जहिले गर्दा पनि हुन्छ, तर श्रीकृष्ण जन्माष्टमीको दिनमा जरुर गर्नुपर्छ। हजुरले त्यो एउटा पत्रलाई एउटा पत्र जस्तो बनाएर त्यो पत्रलाई 2-3 दिन, 1-2 दिन हजुरले भगवान श्रीकृष्णको घरमा फोटो त छ होला अथवा मूर्ति छ होला, जे छ भगवान श्रीकृष्णसँग सम्बन्धित जे छ त्यसैमा लगेर त्यो पत्रलाई लुकाएर राखिदिनुहोस्। जसरी रुक्मिणीजीको त्यो पत्रलाई सुनेर पढेर भगवान श्रीकृष्णले रुक्मिणीजीलाई जसरी अँगाल्नु भएको थियो, त्यसै गरेर हजुरको आफ्नो भगवानको कृपाले हजुरको प्रेम अथवा प्रेमिकाले हजुरको प्रेम जरुर स्वीकार्नुहुनेछ। तर यो कर्म गर्दाखेरिमा ठ्याक्कै रुक्मिणीजीको जस्तै के हुनुपर्छ, शान्त चित्त भएर सङ्कोच बिना प्रेम भएर गर्नुपर्छ। खेल खेलमा श्री गुरुदेवले यसो भन्नुभयो म ट्राई गर्छु भनेर होइन। यदि हजुर प्रेममा साँच्चीकै नै बिहोल हुनुभएको छ, रुनु भएको छ, चिच्याउनु भएको छ, जस पाउनु भएको छैन भने यो गर्नुहोस्। र श्रीकृष्ण जन्माष्टमी पछि यो पत्रलाई आफूले निकालेर कुनै स्थानमा राखिदिनुहोस्। भगवान श्रीकृष्णले त त्यो पत्र पढिसक्नुभयो अनि हजुरको प्रेमलाई हजुरतिर फर्किनका लागि अवश्य पनि उहाँले प्रेरणा दिनुहुनेछ र हजुरलाई त्यो प्रेमको सञ्जालबाट निस्किनका लागि ठुलो एउटा उत्तर प्राप्ति हुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय श्री राधे, जय श्री श्याम।